जुन चाहिँ आज बैठक भयो नि दाजु, हजुर, त्यो बैठकमा त तपाईँ सिपिआरएमको तर्फबाट एज अ प्रेसिडेन्ट तपाईँ नै उपस्थित हुनुहुन्थ्यो।
हजुर। हो,
एक्चुली के भयो त्यो बैठकमा र मुख्यमन्त्रीले के भन्नुभयो भन्ने कुरा?
हजुर। ए, मुख्यमन्त्रीले अब भन्नु चाहिँ भएको छ कि बङ्गाल डिभिजन नगरिकन तपाईँहरू जे माग्नुहुन्छ हामी दिनु तयारी छौँ भनेर चाहिँ भन्नुभएको छ हगि।
ओके।
त्यति चाहिँ भन्नुभएको छ, तर त्यसलाई एज अ प्रपोजलको हिसाबले मात्रै भन्नुभएको छ हगि। अब त्यो कमिटमेन्ट त अब के कसो हुन्छ, अब त्यसलाई हामीले पनि यस भनेर आजको मिटिङमा हामीले त्यसलाई एग्री त गरिहालेको छैनौँ होइन।
हजुर हजुर
अन्त अब हाम्रो सोचाइ छ हुन्छ अब त्यो माथि हगि। बङ्गाल विभाजन नगरिकन अरू के के दिनु सक्छ या बङ्गाल विभाजन किन हुँदैन, के हो कसो हो भनेर आउँदो दिनमा हामी पनि सल्लाह सरसल्लाह त गर्नै पर्छ हगि। सबभन्दा राम्रो कुरा चाहिँ अब ड्राफ्टिङ कमिटी भन्ने कुरा भएको छ।
हजुर।
अब ड्राफ्टिङ कमिटी बनिन्छ र त्यसले छिटोभन्दा छिटो ड्राफ्ट तयारी पार्ने हगि। र त्यो ड्राफ्ट कमिटीभित्र हामी के के कुराहरू चाहिँ हाल्न सक्छौँ हाम्रो डिमान्डलाई लिएर, त्यति बेला चाहिँ सायद फाइनल डिसिजन हुन्छ होला।
गृहमन्त्रीको भनाइ चाहिँ के थियो दाजु?
गृहमन्त्रीको भने पनि त्यही छ कि उहाँले अब कन्स्टिट्युसनल ग्यारेन्टी भएकै तपाईँहरूलाई दिन्छौँ र स्ट्रङ कन्स्टिट्युसनल ग्यारेन्टी भएको इन्स्टिट्युसन तपाईँहरूलाई दिन्छौँ भनेर अब त्यो जसमा चाहिँ तपाईँहरूको जम्मै डिमान्डहरू जे जे छ त्यो जम्मै नै मिटअप गरेको हुन्छौँ हाम्रो योपालिको ड्राफ्टमा।
ज्यू।
र त्यो ड्राफ्ट तयारी चाहिँ छिटोभन्दा छिटो भएर छिटो डिसिजन लिइहाल्नुपर्छ भन्ने नै उहाँले पनि राख्नु भएको छ।
ए, तर जुन चाहिँ पनि हुन्छ त्यो चाहिँ बङ्गालभित्र नै हुन्छ भन्ने उहाँको सङ्केत चाहिँ त्यही नै थियो।
उहाँको भनाइ चाहिँ अब त्यति उहाँले स्ट्रेस गर्नु भएन हो त्यो माथि चाहिँ।
हजुर हजुर।
हजुर,
अनि त्यसो भनेपछि तपाईँहरूको चाहिँ के थियो दाजु रियाक्सन त्यहाँ मिटिङभित्रै चाहिँ? तपाईँहरूले के अपोज गर्नुभयो गर्नु भएन?
होइन त्यहाँ अपोज गर्नुपर्ने त कुनै कुरै थिएन। अब एउटा प्रपोजलको कुरा थियो, प्रपोजल आयो अघि हामीले डिमान्ड राखिराखेको थियौँ, गभर्मेन्टले अब कतिवटा कुराहरू उहाँहरूको राख्नुभयो अघि, र राखेको कुराहरूमा कतिवटा धेरै राम्रो कुराहरू पनि आयो होइन।
ओके ओके।
त्यसले गर्दाखेरि अब फेरि ड्राफ्टिङ कमिटी तयारी पारेर एउटा त्यो ड्राफ्ट तयारीपछि मात्रै एग्रिमेन्टको कुरा आउँछ भन्ने कुरा भइसकेपछि ड्राफ्टिङ कमिटीले नै एउटा फाइनल सेप दिन्छ, त्यहाँदेखि चाहिँ एउटा फाइनल डिसिजन हुन्छ भन्ने लागेको छ हामीलाई।
हजुर हजुर। ए, त्यो कमिटीले रिपोर्ट चाहिँ कसलाई गर्छ दाजु? होम मिनिस्टरलाई?
गभर्मेन्टलाई दिन्छ, स्टेट र सेन्टरको दुईवटाकै रिप्रेजेन्टेटिभ हिसाबले इन्टरलोकेटरलाई ड्राफ्टिङ कमिटीको चेयरम्यान बनाउनु भएको छ हो।
ओके। ए ओके। अनि त्यो चाहिँ कहिलेसम्म दिन्छ भन्ने नि?
As soon as early as possible भन्नुभएको छ उहाँले। Start with your work from tomorrow itself भन्नुभएको छ।
okay.
त्यसले गर्दाखेरि
तर अब हजुर, जुन पहाडवासी पहाड तराई डुवर्सले जुन आशा गरेको बङ्गालदेखि छुट्टै व्यवस्था भन्ने एउटा थियो नि चाहना,
हजुर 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 हजुर
अन्त मुख्यमन्त्रीले भनिदिइसकेपछि उहाँले त सायद जनताको, बङ्गालभरिको जनताको रिप्रेजेन्टेसनमै उहाँले भन्नुभएको कुरा हो है।
अब चिफ मिनिस्टर हो हजुर
तर अब त्यसले अब अलिकति यो गठबन्धनलाई अलिकति ड्यामेज भयो जस्तो लाग्दैन त तपाईँहरूलाई? गठबन्धनमा जति पनि हुनुहुन्छ।
नर्थ बेङ्गललाई
हजुर हजुर, होइन त गठबन्धनमा जति पनि पार्टीहरू हुनुहुन्छ तपाईँहरू, किनभने अब बीजेपी सरकार बङ्गालमा होस् केन्द्रमा आएपछि गोर्खाको माग पुरा हुन्छ भन्ने आशा साँचेको थियो नि त।
हजुर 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 हजुर
तर आज मुख्यमन्त्रीले अब सायद पहिलोपल्ट होला सायद बङ्गालको नयाँ मुख्यमन्त्री बीजेपीका मुख्यमन्त्रीले यस्तो बयान दिनुभएको है।
हजुर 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 हजुर
यसमा तपाईँहरूलाई अब गठबन्धन जो पनि हुनुहुन्छ तपाईँहरूलाई अलिकति ड्यामेज भयो जस्तो लाग्दैन त?
हजुर हजुर होइन, त्यसलाई अब ड्यामेज भयो भन्ने हिसाबले मात्रै सोच्ने कुरा त केही पनि छैन है। उहाँको आफ्नो बाध्यता छ, हाम्रो आफ्नो बाध्यता छ होइन।
हजुर
उहाँले आफ्नो कुरा राख्नुहुन्छ, हामी हाम्रो कुरा राख्छौँ होइन।
हजुर।
त्यसलाई अब उहाँ पनि डेस्परेट हुनु हुँदैन हाम्रो कुरा सुनेर, उहाँको कुरा सुनेर हामी पनि डेस्परेट हुनु हुँदैन, किनभने दुईपट्टिको आफ्नो आफ्नो भनाइ हुन्छ र आफ्नो आफ्नो राइट छ होइन।
ओके।
अन्त एज चिफ मिनिस्टर उहाँले भन्नै सक्नुहुन्छ, हामी पनि as citizen of India constitutional प्रोभिजनभित्र कुरा हामी पनि कति कुरा उहाँहरूलाई भन्छौँ होइन।
हजुर हजुर।
अन्त मभन्दा ठुलो कुरा गर्यो भनेर उहाँहरूले पनि सुन्ने कुरा त्यसलाई लिनु भन्ने कुरा आउँदैन।
अन्त नेगोसिएसनको कुराहरूमा कति गिभ एन्ड टेक हुन्छ होइन।
हजुर।
अब हामीले कोही गरेको कुरालाई उनीहरूले रिसिभ गर्छ या हामीले गरेको कुरालाई उनीहरूले रिजेक्ट गर्छ, उनीहरूले भनेको कुरा हामी रिसिभ गर्छौँ या हामी रिजेक्ट गर्छौँ। अब त्यो चाहिँ एउटा ओपनिङ भयो नि आजदेखि कि अस्तिसम्म कुरा त्यसै त्यसै भइरहेको थियो, ट्राइपार्टाइट त हुनै सकेको थिएन। आजदेखि चाहिँ यो ट्राइपार्टाइट के अरे मिटिङ सुरु भयो नि त, स्टेटको चिफ मिनिस्टरै आयो होइन, सेन्टरबाट होम मिनिस्टर नै थियो। र हामी बीजेपी घटक दलको हिसाबले जुन प्रकारले दाबी गरेर पहिलाको मिटिङहरूमा गएको थियौँ हगि, त्यो त बाइपार्टाइट भइरहेको र गभर्मेन्ट अफ इन्डियाले सधैँ भन्ने गर्थ्यो कि बाइपार्टाइट मिटिङ भएको छ, यसको कुनै आउटकम हुन सक्दैन।
ज्यू ज्यू।
र आज त एउटा फर्स्ट टाइम ट्राइपार्टाइट मिटिङ भयो बीजेपी गभर्मेन्ट आएकोदेखि यता भनौँ न।
तर होइन, फर्स्ट सुरुमै त बङ्गालको चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यूले भनिहाल्नुभयो कि बङ्गाल विभाजन नगरिकन व्यवस्थाको चाहिँ माग गर भन्ने प्रस्ताव आएपछि फ्युचरमा उहाँको कोअपरेसन हुन्छ होला बङ्गालबाट छुट्टिने?
हजुर हजुर हजुर। होइन, अब उहाँले कोअपरेसन गर्छ या हामी कतिसम्म लचिलो हुन्छौँ, हामी कति कोअपरेसन गर्छौँ भन्ने कुरा त आउँदो दिनले नै डिसाइड गर्नु।
यसलाई लिएर तपाईँहरूको गठबन्धनको बैठक सैठक बस्ने फर्दर प्लानिङहरू के सोच्नु भएको छ या?
हिसाबले पनि यत्रो वर्षदेखि गोर्खाल्यान्ड मागेको हो होइन, त्यसले गर्दाखेरि अब दिएन भन्ने कुरा त एउटा हाम्रो पनि हो, या दिदी हुनु सक्दैन भन्ने कुरा गर्नु पर्नु त्यो उनको बाध्यता पनि हो होइन।
हजुर।
र त्यसलाई नै लिएर हामीले रियाक्ट गरेर त्यसो भए हामी अब डायलगै गर्दैनौँ भन्नु, त्यो पनि फर्स्ट एउटा डायलग डेलिभरी भइरहेको बेलामा त्यो कुरा पनि अलिकति नमिल्दो नै जस्तो लाग्छ मेरो हिसाबले है। Let us sit and talk होइन, अब फेरि मिटिङ हुन्छ होइन, र त्यसमा अब हामी के कतिसम्म चाहिँ एकअर्कामा अन्डरस्ट्यान्ड गर्न सक्छौँ त्यो हिसाबले नै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। त्यो कमिटीको चेयरम्यान त इन्टरलोकेटर नै हुनुभयो है, अन्य चाहिँ को कोलाई सामेल गरेको छ त्यसमा?
उहाँले त त्यसमा अहिले क्लियर केही गर्नुभएको छैन है।
ए ओके, अनि चेयरम्यान मात्रै आज अपोइन्ट गर्नुभयो?
हजुर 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 हजुर
ए ओके ओके, ए हुन्छ हुन्छ, thank you दाजु, thank you very much.